साथीहरू, प्राय आत्मिक क्षेत्रहरूमा दुष्टहरूलाई जनावरहरूसँग तुलना गरिन्छ र यहाँ हामीसँग सिंहको बारेमा सन्देश छ। आउनुहोस् हेरौँ परमेश्वरको वचनले के भन्दछ त। यर्मिया 4 अध्यायको 7 मा आफ्नो ओडारदेखि एउटा सिंह निस्की आएको छ, जाति जातिहरूलाई सर्वनाश गर्न निस्केर आएको छ, तिमीहरूको देशलाई उजाड पार्नलाई त्यो आफ्नो ठाउँदेखि आएको छ। तिमीहरूका नगरहरू बासिन्दा रहित भई नष्ट हुनेछन्। हो डाक्टर स्वारेस, अब मैले कहाँ गएर सहायता पाउने त? परमेश्वरको वचनमा येशूलाई यहूदाको कुलको सिंह भनेर चिनिन्छ। उहाँले सबै शत्रुहरूलाई भाग नलगाउनुहुन्छ। उहाँलाई पुकार्नुहोस् र तपाईँ आशिष गर्नुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। यो बहिनी निको हुनुभएको छ। बहिनी, दायाँ र देब्रे गरेर एक्सर्साइज गरिराख्नुहोस्, त्यो गरिराख्नुहोस्, ठिक छ, गरिराख्नुहोस्। हिँड्नुहोस् बहिनी, अहिलेको लागि महत्त्वपूर्ण कुरा तपाईँ हिँड्नु हो। अब फर्किनुहोस् त बहिनी, ठिक छ, अब छिटो छिटो हिँड्नुहोस्, छिटो छिटो हिँड्नुहोस्, छिटो छिटो हिँड्नुहोस्। ओहो, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्। तपाईँले यो अभ्यास हरेक दिन गर्नुपर्छ, हरेक दिन, हरेक दिन बहिनी। जति तपाईँले एक्सर्साइज गर्नुहुन्छ त्यति प्रभुले तपाईँलाई निको पार्नुहुनेछ। हिँडिराख्नुहोस्, परमेश्वरले काम गर्न सुरु गर्नुभयो। ठिक छ, हिँड्नुहोस्। के तपाईँ अहिले राम्रो हुनुभयो बहिनी?
अँ, अहिले ठिक छु।
हो तपाईँ बहिनी, हो, यसरी नै एक्सर्साइज गरिराख्नुहोस्। ठिक छ, तपाईँले यो हरेक दिन गर्नुपर्छ। पहिला गर्नुहुन्थेन, अब तपाईँले सक्नुहुन्छ। त्यो समस्या अब हटेको छ। के अब हामी प्रार्थना गरौँ? पिता, म यो व्यक्तिको लागि प्रार्थना गर्छु। म तिनीहरूको जीवनमा तपाईँको नाउँलाई पुकार गर्दछु। पिता, म तपाईँको शक्तिलाई प्रयोग गर्छु यो दुष्टलाई हप्काउनको लागि। हटेर गइहाल, टाढा गइहाल, येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।